गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीबाट म है, हाम्रो अन्त खालिङ बुबु अनि मिरिक महकुमा समिति प्रेसिडेन्ट, युवा मोर्चा हाम्रो कोअर्डिनेटर, यी सबै मिरिकको प्रतिनिधि एउटा टिम भेला भएर हामीले जुन गभर्मेन्टले ग्याजेट नोटिफिकेसन फेब्रुअरी 2 मा 30% ल्यान्डमा चाहिँ पुँजीपतिहरू ल्याएर आफ्नो के भन्छ बिजनेस गर्ने उहाँहरूको सोचलाई लिएर उहाँहरूले जुन नोटिफिकेसन निकाल्नु भयो, त्यसको एगेन्स्टमा चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी के भन्न चाहन्छौँ भने हामीलाई पुँजीपति ल्याएर त्यहाँनिर इन्डस्ट्री बनाओस्, जेसुकै बनाओस्, हामीलाई भन्नु केही छैन। तर हाम्रो मान्छेको, हाम्रो टी गार्डन वर्कर्सको, हाम्रो चियापत्ती गाडीको पहाड तराई डुवर्स 87 टी गार्डन हो जति पनि छ हाम्रो टी गार्डन, त्यहाँको मान्छेले चाहिँ जसको जति जमिन छ त्यति पहिला पाउनुपर्छ, एक नम्बर पर्जापट्टा पाएको हुनुपर्छ। त्यसको बादमा रहेको जमिनमा उनीहरूले जे बनाउँछ हामीलाई भन्नु केही पनि छैन, बेसी भन्नु केही छैन। यदि भोलिको दिनमा अब हामीले लेगल्ली एउटा यो मेमोरेन्डम जोइन्ट भिडियो अन्त के भन्छ योभन्दा अगाडि हामीले कालिम्पोङबाट पनि डिएमलाई बुझाइसकेको छौँ, दार्जिलिङबाट पनि बुझाइसकेको छौँ, जलपाइगुडी डिएमलाई पनि हामीले बुझाइसकेको छौँ। आज हामीले मिरिक महकुमा अन्तर्गत हाम्रो बिडिओलाई बुझाएका छौँ है। यसरी नै हामी एउटा अफिसियल्ली, एउटा लिगल्ली हामी जाँदैछौँ र भोलिको दिनमा सरकारले जबरजस्ती अपोज गर्छ होइन, त्यति बेला हामी हाम्रो जमिनमा अतिक्रमण हुन्छ भने अब त्यति बेला समयले जस्तो अनुरूप माग्छ, समयले जस्तो माग्छ त्यति बेला हामी त्यस्तै स्टेप उठाउनेछौँ है। Thank you, धन्यवाद।
हेरेर बस्नुभएका सबैलाई मेरो गोर्खे नमस्कार, गोर्खे अभिनन्दन जनाउँदै विशेष गरेर आज मिरिक ब्लकमा हामी आएका छौँ र विशेष गरेर हामी बिडिओलाई भेट्न आएका थियौँ। यसमा हामीले हो भन्दाखेरि भेट्नुको कारण के हो भन्दाखेरि सरकार, बङ्गाल सरकारले जुन हाम्रो कमानको जति पनि जमिन छ, खाली जमिन छ, त्यसलाई खाली त नभनौँ, यो हामीले पुर्खौँदेखि हाम्रो पुस्तौनी जमिन हो। यसमा बङ्गाल सरकारले जुन कुरो यो जमिनलाई 5 डेसिमल पहिला कुरा गरियो, पछाडि आएर फेरि 30% जमिन चाहिँ त्यो गभर्मेन्टले लिने भन्ने कुराहरू आयो। यो कारणले गर्दा यो विषयलाई लिएर हामीले गभर्मेन्टलाई के यही भन्न चाहन्छौँ कि यसरी हाम्रो जमिनमाथि अतिक्रमण सरकारले गर्नु मिल्दैन। किनभने सरकार एउटा जनताको पक्षमा हुन्छ भने सरकारले जनतालाई कुन प्रकारले मिलाएर राख्नुपर्ने त्यो सोच सरकारमा हुनुपर्छ। किनभने हामीले आज हाम्रो जति पनि जमिन छ, 5 डेसिमल जमिन भनेको एउटा राम्रोसँगले घर पनि बनिँदैन। यता फेरि 30% जमिन भनेको 30% त टाक्टो खाली जमिन हो, त्यसमा चिया बुस छैन, चिया गाछ छैन। त्यो कारणले गर्दाखेरि आज गभर्मेन्टको हामीले यो अत्याचार हामीले अनुभव भयो, यो सरकारले हामीलाई के अत्याचार गर्दैछ भन्ने कुरो चाहिँ हामीलाई महसुस हुँदाखेरि आज अल ओभर डुवर्स तराईदेखि लिएर दार्जिलिङ 87वटा टी गार्डनको कागजपत्र हामी कि यो जुन ग्याजेट नोटिफिकेसन छ बङ्गाल सरकारले आउट गरेको, यसलाई रद्द गरेर नयाँ प्रकारले जो जनताको पक्षमा हुने गरेर, जनतालाई सहुलियत हुने गरेर यो नोटिफिकेसन रिभाइभ हुनुपर्छ भन्ने हाम्रो भनाइ छ सरकारप्रति। यसले गर्दाखेरि आज यहाँनिर विभिन्न प्रकारको सरकारले नै आतङ्क नफैलाइदियोस्। हामी कमानवासी हौँ र हाम्रो जमिनलाई हामी कुनै हालतले पनि यसरी हडप्न दिँदैन। इभन यो पनि भन्न चाहन्छु कि जो उद्योगपतिहरूले हाम्रो कमानको जमिनमाथि उहाँहरूले केही बनाउने योजनाहरू तयार पार्दैछ भने त्यो गाछ पनि उसले बुझेर मात्रै उखाल्नुपर्छ, हामी एउटा गाछ पनि उखाल्नु हामी दिँदैनौँ। यो कुरो पनि हामी भन्न चाहन्छौँ।